नमस्कार, समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। कोही 84को ध्याउन्नमा छन्, कोही यो सरकार बचिरहेछ, म साह्रै लक्की छु भन्नमा व्यस्त छन्। जनता एकातिर छन् महँगीको चपेटामा। जनताका मुद्दा कसले हेरिदिने? चुनाव हार्ने बित्तिकै अर्को 5 वर्षपछिको चुनावको लागि तयारीमा केही दलहरू लाग्ने र सत्ता कसरी जोगाउन सकिन्छ र आफू प्रमुख रूपमा कसरी त्यो अधीनमा रहन सकिन्छ, राख्न सकिन्छ अरूलाई भनेर निरन्तर लागिरहने यी राजनैतिक दलहरूका कारणले गर्दा सम्भवतः देशको आज यो हालत छ। यो हालत, यो अवस्थामा दैनिक जसो 2-3 हजारको हाराहारीमा विदेशी हुनुपर्ने युवाहरू र देशको आर्थिक सङ्कट निरन्तर गिर्दो अवस्थामा र गोलमेज सम्मेलनसम्म गर्ने भनेर हार गुहार गर्ने अर्थमन्त्री र प्रधानमन्त्रीज्यूहरू, उहाँहरूले अब यसलाई सहजीकरण गरेर जनताका मुद्दामा केन्द्रित कसरी हुने भन्ने कहीँ पनि देखिँदैन। हिजो भर्खरै प्रधानमन्त्रीज्यू प्रचण्डज्यूले म साह्रै लक्की छु, यो सरकार हत्तपत्त ढल्दैन, उहाँलाई सरकार ढल्ने कि नढल्ने, यो व्यवस्था के हुने, जनतालाई के हुने भन्नेतिर बोलेको कहिल्यै पनि सुन्न पाएको र देख्न पाएको हामीले पाएकै छैनौँ। उहाँ लगभग 10-11 महिना प्रधानमन्त्री बनिसक्नुभयो र अन्य दलहरू भने मध्यावधि हुन्छ कि क्या हो भनेर फेरि तलबाट यसरी हेरिरहेछन्, गिद्धे नजर लगाइरहेछन् भनौँ। अब भइदिए हुन्थ्यो, चाँडै नै चुनाव भइदिए हुन्थ्यो, हामी ठाउँमा पुग्न सकिन्थ्यो भन्ने स्थितिमा छन्। नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी त्यो अवस्थामा देखिएको छ। राजनीतिक रूपमा सेरोफेरोमा घुम्नेछौँ। आज हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर प्रेम शर्मा। यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
प्रचण्ड साह्रै लक्की,
पक्कै पनि
32 सिटीले चलाइरहनु पाएको छु, ढल्दैन यो, साह्रै लक्की छु म भन्नु है। उहाँले त बोल्नु नै भयो। अब चाहिँ
हात्तीलाई ड्याम मार्न पाउनु भएको छ।
उहाँको यो बोलीले कमजोर मानसिकता हो भन्ने पनि त देखाउँछ नि। फेरि उहाँले त्यो बुझ्नु भएको छ कि छैन?
कमजोर भनौँ अथवा कन्फिडेन्स भनौँ, आत्मविश्वास भनौँ, चातुर्य कला भनौँ, त्यही होइन र। उहाँको चातुर्य कलाले काम गरिराखेको छ, सफल हुनुहुन्छ, त्यसै भएर उहाँको आत्मबल बढिराखेको छ।
हुन त म 32 सिटे नै हो, तर मैले हाँक्न पाइरहेको छु भन्ने त एउटा कमजोर मानसिकताको पनि त एउटा उपज हो नि त्यो।
त्यो त देखाइराखेको हो नि, के रहेछ त तिमीहरूको क्षमता हुती भन्ने तरिकाले उहाँले जिस्काइरहनु भएको छ।
उहाँ यसपटक प्रचण्डले गर्छ भनेर प्रधानमन्त्री बन्नु भएको नि है,
पक्कै पनि हो,
उहाँले बोल्नु नै भएको, यसपटक गर्छ प्रचण्डले, हेर्नुहोस्
गर्नुभयो कि?
म देखाउँछु भन्नुहुन्थ्यो। अब तपाईँले विश्लेषण गर्ने बेला आयो, के गर्नुभएको छ?
उहाँले एउटा राम्रो संस्कार, संस्कृति, कल्चर डेभलप गर्नुभएको छ। संस्थागत रूपबाट भ्रष्टाचार, लुट, त्यति हो। हिजो गरिब जनताहरू, निमुखा जनताहरूलाई गोलबन्द गराएर राज्य विप्लव तरिकाले जुनले उहाँले 10 वर्षे जनयुद्धको नाममा जे जे गर्नुभयो, गाउँ गाउँमा रहेका सार्वजनिक भवनहरू तोडफोड, विभिन्न सरकारी भवनहरूका कुराहरूमा उहाँले जुन नजर दिनुभयो र गरिबभन्दा गरिबका छोराछोरीहरूलाई 16-17 हजारमा नरसंहार गर्नुभयो। उपलब्धि के रहेछ त भन्दा हिजो यो कता काहीँ मैले इतिहासलाई पुनर्वलोकन गर्न चाहन्छु। 47 साल पछाडिको परिवर्तनले राष्ट्रमा भएका विभिन्न विकास निर्माणका क्षेत्रमा, औद्योगिक क्षेत्रमा भएका संरचनाहरूलाई ध्वस्त पारेर अथवा निजीकरण गरेर कमिसन लिएका सरकारमा जाने सरकार जस्तै उहाँले के गर्नुभयो भने गाउँतिर जुन निमुखाहरूलाई परिचालन गरी अब सरकारी संरचनाहरूलाई ध्वस्त गरी र लुटपुट गर्नुभएको थियो। अहिले राष्ट्रिय ढुकुटीलाई सिस्टमेटिक तरिकाले संस्थागत प्रणालीद्वारा भ्रष्टाचारलाई अथवा कमिसन तन्त्रलाई संस्थागत गर्ने एउटा संस्कार विकास गर्नुभएको छ। त्यही हो गरेको।
त्यहाँभन्दा बगैर के गर्नुभएको छ?
के छ त? मेलम्चीको पानी आछ, राजधानीमा जनताहरूलाई केही राहत भएको छ?
विभिन्न फाइलहरू खोले,
विकास निर्माणको क्षेत्रमा अलपत्र परेका संरचनाहरू पुनर्निर्माण भएका छन्।
व्यवस्था जोगाउनु भएको छ अरे नि त उहाँले।
आज
थ्रेड छ, व्यवस्थाको थ्रेड छ, व्यवस्था जोगाइरहेको छु भने
पुँजीगत खर्च कति छ? वैदेशिक तपाईँले सुरुमा उल्लेख गरिसक्नुभयो, नेपालको अर्थतन्त्र कुन हैसियतमा गुज्रेको छ? आज त्यहीको परिणाम यहाँ भएका विदेशी लगानीका नाममा भएका अथवा नेपालका राष्ट्रिय पुँजीपति वर्गहरूले सञ्चालन गरेका उद्योग व्यवसायहरूमा पनि उहाँहरूको ठुलो संलग्नता भएर भ्रष्टाचार अथवा कमिसन तन्त्रमा लुप्त हुनुहुन्छ। त्यही हो गरेको
उहाँले सरकार र व्यवस्था जोगाइराख्नु भएको अरे, उहाँले बारम्बार बोल्ने शब्द त्यही हो।
आवश्यक छैन। उहाँलाई यो व्यवस्था उहाँले बुझ्नु भएको पनि छैन, यसमा अनुभव पनि छैन। उहाँले यति मात्रै बुझ्नु भएको छ, दिमागभरि उहाँको 10 वर्ष द्वन्द्वसम्म माओवाद, मार्क्सवाद, लेनिनवाद बुझ्नु भएको थियो कि कुन्नी, तर नेपालको धरातली यथार्थता बुझ्नु भएको जस्तो लागेन नि त। जब सत्तामा आइसकेपछि उहाँलाई जनताले अभिमत 50% अभिमत दिनुभएको होइन, 240 सिटमा 120 सिट त जनताले दिएको होइन। त्यो क्षमतालाई उहाँले प्रिजर्भ गर्न सक्नुभयो। त्यसअनुसार यो देशमा परिवर्तन रूपान्तरण गर्ने कुनै स्किमहरू, योजनाहरू, रणनीतिहरू तय गर्नुभयो।
त्यो त पछाडिको कुरा हो,
अझ उहाँले यति मात्रै होइन कि अहिलेको गठबन्धन भनेको 10वटा दलहरूलाई जोत्ने एउटा जुवाभित्र दुईवटा गोरु मात्रै हुन्थ्यो, यहाँ त 10वटा गोरु जोतेर हिँडिराख्नु भएको छ।
त्यो पछाडिको कुरा हो। मैले दुई पटकलाई अनुभवको रूपमा साटेर यसपटक गर्छु भन्नुभएको थियो। हामीले यसपटक मात्रै समीक्षा गर्ने,
देखियो नि त, तेस्रो पटक होइन उहाँको प्रधानमन्त्रीत्व। अब के आउँछ? यो के बालुवा पेरेर तेल आउने हो? आउला जस्तो छैन, जोगाउनु पर्यो नि।
सरकार त जोगाउँछु भन्नुभएको छ, सरकारमा मात्रै ध्यान हो त्यसो भए उहाँको
किनभने अरू हुतिहाराहरूलाई मजाले जोत्न पाइसकेपछि सरकार जोइँदैन छ नि। भिजनलेस, सोचविहीन दलहरू, कार्यक्रम नभएका दलहरू, जनता उन्मुख र जनता जवाबदेही, जनतातर्फ उत्तरदायी नभएका दलहरू भएपछि यस्तालाई ठेगान लगाउने कला उहाँसित चातुर्य कला छ नि त, त्यो उहाँले प्रयोग गरिराख्नु भएको छ मजाले।
रिँगाइरहनु भएको छ। त्यसो भए जुवामा नारेर जोतिरहनु भएको छ, उहाँ हली भन्नुभएको छ, अरूलाई मजाले चाहिँ नारिरहनु भएको छ।
आहा, जोतिराख्नु भएको छ मजाले। छेउ भए छेउ गोरु, कुना भए कुना गोरु।
यो छेउ भए छेउ, कुना भए कुना हुने देउवा चाहिँ फेरि कस्ता नि फेरि।
अब हुती नभए नि, क्षमता नभए नि, ट्याक्लिङ कला नभए नि, उहाँ पनि 5 वर्ष परीक्षित भएको प्रधानमन्त्री होइन हुनु रहेछ के? अब हामीले तपाईँले यस्ता झिनामिना प्रश्नहरू नखेलाउनुहोस् कि। तपाईँहरू सञ्चार माध्यमलाई पनि म के सल्लाह दिन्छु भने संरचनागत त्रुटि भएको छ कि, संस्थागत भ्रष्टाचारको संस्कृति विकास भएको छ कि, यसमा बहस छेडौँ भन्छु म। कहाँ रह्यो यो कमी कमजोरी? के सिस्टमले यसलाई सबैलाई समाहित गर्न सकेन कि, अथवा व्यक्ति हाबी भयो कि, अथवा कार्यपालिका नै सर्व सत्तावादी भयो कि भन्ने कुरामा तपाईँले किन बहस चलाउनुहुन्न?
अब यो परिस्थिति त व्यवस्थाभित्रकै एउटा प्रक्रिया, निर्वाचन प्रक्रिया हो भनेर तपाईँले भनिरहनु भएको छ नि।
हो,
अब त्यसलाई संशोधन गर्ने त फेरि यिनै राजनीतिक दलहरू हुन् नि त।
त्यो गर्दैन नि त।
अब यिनले गर्दैनन् त,
किन यो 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 प्वालहरू, यो कमी कमजोरीलाई उहाँहरू फाइदाको रूपबाट प्रयोग गरिराख्नु भएको छ। त्यतातर्फ त उहाँहरूको सोच्ने बेलै पनि छैन, आवश्यकता पनि ठान्नु भएको छैन कि। किनभने उहाँको नियत नै अथवा गन्तव्य नै अथवा सोच नै के हो त भन्दा
त्यो लुप होल नै उहाँहरूको लागि त्यही हो नि, त्यो खेल्ने ठाउँ नै त्यही हो, लुकामारी गर्ने ठाउँ नै त्यही हो।
राखिराख्नु भएको छ। बिल्कुल त्यही हो, सहजता होइन।
अब लुकामारी गर्न पाइन्छ भने त्यसलाई किन प्वाल टाल्छन् त यिनीहरूले?
यहाँ कोही प्रतिपक्ष छ? छैन, सत्ता पक्ष छन् सबै। सत्तामा जाने कसरी त्यसको लागि मात्रै 1-2 महिना 1-2 वर्ष यसो बाहिर बसे जस्तो गर्ने, फेरि हाबी हुने अनि राष्ट्रिय ढुकुटी यो देशको सम्पूर्ण कुराको लुटतन्त्रमा हाबी हुने दलीय चरित्र र अनुभव, क्षमता, सिप नभएका दलहरू होइनन्।
बाहिर बसे चाहिँ गर्ने रणनीति बुन्नका लागि मात्रै होइन। त्यसमा त केही भए पनि समाधान नहुने भयो नि त। त्यसो भए त प्रक्रियागत रूपमा त्रुटिहरू नसच्याउँदासम्म केही नहुने भयो।
अब
त्यसो भए
यो यसको विषयमा बहस गरौँ न त।
लौ न प्लिज, अब गर्ने के त? अब
अब हामी यो भन्ने कुरो के हो त भने जुन राष्ट्रिय मुद्दाहरू छन् यो मुद्दाहरूलाई सम्बोधन गर्ने भनेको राष्ट्रिय जनमत हो अथवा जनमतबाट अनुमोदित हुनुपर्छ। बुझ्नु भएको छ उहाँहरूले? सङ्घीयता अलिअलि बुझ्नु भएकै छैन। उहाँले एउटा कुरा के बुझ्नु, राजतन्त्र उन्मूलन भएन गणतन्त्र बुझ्नु भएको छ, राजाविहीनको शासन बुझ्नु भएको छ, तर लोकतन्त्र त बुझ्नु भएको छैन। लोकतन्त्र भनेर त के हो त भन्दा जनताद्वारा अनुमोदित हरेक राष्ट्रिय सवालहरू, महत्त्वपूर्ण यो देशका मामलाहरूमा राष्ट्रिय सहमति भए सृजना गर्नको लागि जनमत हुनुपर्छ।
हरेक मुद्दामा जनताले जज गर्न पाउनु पर्यो र जनताको जनमत लिएर मात्रै त्यसलाई चाहिँ निर्गोलमा पुर्याउनु पर्यो।
होइन, महत्त्वपूर्ण महत्व साह्रै कुरा होइन, महत्त्वपूर्ण राष्ट्रिय महत्त्वका कुरा जस्तै सङ्घीयता, जस्तै धर्मनिरपेक्षता, वा हिजोको कुलीन तन्त्र अथवा राजतन्त्रको पनि यो देशमा के लगानी छन् त्यसलाई पनि जनमतद्वारा विसर्जन गर्न हिक्मत गर्न पर्यो नि।
महत्त्वपूर्ण कुरा हो। हिजो 62-63 को जनआन्दोलनले जनमतै हो भन्ने उहाँहरूलाई परेको छ नि त।
अनि लोकतन्त्र भन्ने
फेरि
जनमत होइन, यो ढाँटमत मात्रै हो।
यो जनमत हो। हाम्रो सडकमा लाखौँ मान्छे उर्लिए,
यो राजतन्त्रले छोडिदिएको ओत अथवा बर्थ अथवा बिछौनामा ढुलिमेल्ने स्यालतन्त्र भएको हो यो।
तर तपाईँ हामीले मात्रै अब बहस गरेर के गर्ने, फेरि तयारी नै हुनु पर्यो। तपाईँले भने जस्तै जनतामा महत्त्वपूर्ण मुद्दाहरू लिएर जान, अब राज संस्था कि गणतन्त्र भनेर जान, सङ्घीयता कि अब चाहिँ सङ्घीयता खारेज भनेर जान, होइन, अब यो निर्वाचन प्रणालीका कुरा यी होइन, यी कुराहरूमा जान त यी तयार त कहिले हुने भने यी त तयार हुँदै हुँदैनन्।
जनतालाई साथ जनमत गरौँ, खारेज भन्दिनँ म, हुँदैन। किन
त्यसमा त देशको परिस्थिति राजनीतिक रूपमा त सधैँभरि गोलमटोल भइराख्ने,
यो पुवाल छ नि त, यी पुवालहरू यी कमी कमजोरी छन्। यो कमी कमजोरीलाई प्रयोग गरेर साहसकैमा समेत उहाँहरू गर्नुहुन्छ भने न्यायपालिकामाथि पनि धृष्टता राख्नु देखिएन।
निष्कर्ष निस्किँदैन। त्यसो भए त्यसमा जाँदैन, समाधानतर्फ जाँदैन डाक्टर साहब।
अहिले न्यायपालिकासँग
त्यसो
जाँदैन। यो यही नेतृत्वद्वय भएका दलहरूको हाबी हुँदासम्म यिनलाई समाज अथवा सवाल शिक्षा नसिकाउँदासम्म देशले निकासा पनि पाउँदैन। नेपालको मुहार अथवा नेपालको समृद्धि अथवा सुखी नेपालीको परिकल्पना पनि साकार हुँदैन।
भए जाने त यिनै त हुने निरन्तर।
होइन होइन, यसको यो संस्कार र संस्कृतिको विकल्पमा जनमत तयार गर्न पर्यो।
चुनावमा 84मा पनि यिनै जाने हो, यिनैले फेरि त्यही जनमत लिएर आउँछन्।
कोही व्यक्ति विशेष, दुर्गा प्रसाई विशेष अथवा महेश विशेष, यस्ताका कुराले हुने कुरो केही होइन। यस्ता व्यक्ति विशेष पनि उहाँहरूको चरित्रमा लेनदेनकै हिसाब नमिलेर व्यक्ति जुधाउने कल्चरले पनि काम गर्छ र उहाँले त जनतालाई साक्षात गरे सचेत गराएर अगाडि लानुपर्ने होइन। केमा रह्यो कमजोरी, हामीले त्यसलाई सम्बोधन गरौँ।
प्रचण्डजी अहिले व्यवस्थामा चाहिँ थ्रेट छ भनिरहनु भएको छ, तपाईँ चाहिँ देख्नुहुन्छ कि हुँदैन? त्यसो भए छ,
पक्का छ भन्नाले वितृष्णा पैदा भएको छ। यो विगतका सरकारहरूको क्रियाकलाप र कार्य सम्पादनबाट यो वितृष्णा कहिले काहीँ आफोरपट्टि ब्याकफायर हुन्छ कि भन्ने उहाँलाई त्रास छ।
त्यो डर जनतासँगै हो, त्यसो भन्नु मिल्छ।
जनतासित डराउनु पर्यो, यी दलसित डराउँथे, अब दलहरू दलैसित डराउने भन्दा अब जनतासित डराउनन् भन्ने अब त्यो अवस्था पुगिसक्यो।
फ्रस्ट्रेसनमा गइसकेको छ, कसैले लिडरसिप लिएर अगाडि बढ्यो भने
आज 17 वर्ष भएन यो गणतन्त्रको अभ्यास, गणतन्त्र सङ्घीयताको पनि अझ त्यसै पछि ल्याएर जनमतबाट ल्याइएको चिज हो। राखौँ न यी राष्ट्रिय मुद्दाका सवालहरूलाई जनमतमा, अनि के हुन्छ, जनतालाई फैसला गर्न दिउँ न। लोकतन्त्र भनेको त जनताले फैसला गर्ने शासन पद्धतिलाई लोकतन्त्र भनिन्छ। यहाँ त त्यो होइन। टुपु टुपु विदेशीको एजेन्डालाई राखेर हावी गराएर त्यसमा चाहिँ मोनोपोली गर्दै हिँड्ने, राष्ट्रिय सङ्कटका कुराहरू निम्ताउँदै हिँड्ने, हाम्रा धार्मिक संस्था र जातीय संस्था र वर्गीय संस्थालाई भत्तभङ्ग बनाएर एकअर्कामा द्वन्द्व सिर्जना गर्ने त्यो पश्चिमा शैलीको चिजहरू हामीले लाद्ने आयो।
जनमत सङ्ग्रहमा जानुपर्ने स्थिति आयो। त्यसो भए सङ्घीयता के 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 मुद्दाहरूमा जान सकिन्छ?
तिनवटा इस्यु, एउटा सङ्घीयता, सङ्घीयता नहुने हुन्छ, सङ्घीयता उहाँले बुझ्नु भएको छैन। सङ्घीयता भनेको अधिकार र शक्तिको बाँडफाँड एउटा संवैधानिक तरिकाले डिलिनेट गरेर छुट्याइदिएर यो तेरो अधिकार क्षेत्रभित्र यो पर्छ यो पर्छ भन्ने कुरा हो। तर हामीलाई तीन तह नै चाहिन्छ भन्ने कुरा होइन, दुई तह पनि हुनसक्छ, सङ्घीयता नहुने हुन्छ, तर अधिकारको बाँडफाँड हुनुपर्ने। आज हेर्नु, सबै प्रदेशका मुख्यमन्त्रीहरूले अथवा यो कानुन मन्त्रीहरूले किन आज आएर प्रधानमन्त्री गृहमन्त्रीहरू आएर किन त्यो स्मरण पत्र राख्यो भनेर चाहिए?
गृहमन्त्रीहरू आए, अधिकार चाहियो हामीलाई, कर्मचारी समायोजन, प्रहरी समायोजनको अधिकार तुरुन्तै चाहियो भनेर आएका छन्।
अनि चाहिए रहेछ त। अनि मान्छेलाई त चाहिएको थियो त विकेन्द्रीकरण अथवा शक्ति सम्पन्न जन अनुमोदित संस्थाहरूलाई शक्तिशाली बनाउन चाहेको
यिनको दिमागबाट त्यो विकेन्द्रीकृत मानसिकता छैन, केन्द्रीकृत मानसिकता छ।
छैन। उहाँहरूको त यस्तै कमी कमजोरीको संस्था निर्माण गर्ने।
मैले अधिकार छोडिदिएँ भने त म त वाङ्गै भइहाल्छु नि यार।
अहिले खोज्या त्यो होइन, टिकटक किन बन्द भयो? उहाँले किन निगमन गर्न सक्नु भएन र आज टिकटक बन्द गर्ने स्थितिमा पुग्नुभयो? के चाइना विरोधी कदम हो कि यो? यो एप्स त चाइनिज एप भन्ने सुनेको छु मैले, होइन र?
हो हो।
उहाँ यति कुरा उहाँहरूले सिर्जना गरेको यो खाल्टो खनेको पिच होइन, यो चिहानको ऊ होइन, मसान।
त्यसमा तीनवटा कुरामा तपाईँले भन्नुभयो सङ्घीयता, राज संस्था कि गणतन्त्र,
धर्मनिरपेक्षता र राज संस्थालाई विसर्जन गर्नको लागि जनमत त्यति गयो भने सकिगयो।
तिनटै मुद्दाहरूमा जानै पर्छ।
कसैको गुनासो रहन्छ न यहाँ राप्रपा उपस्थित हुन्छ, न राजतन्त्र को इस्यु लिएर सडकमा आउने दुई चारजना हुन्छन्, या धर्मनिरपेक्ष हुन्छ, केही हुँदैन। किनभने हामी त्यस्तो सेन्सिटिभ, त्यो संवेदनशील भू राजनीतिक स्थितिमा छौँ। उत्तरतिर साम्यवादीबाट समाजवादी रूपान्तरण भएको मित्र राष्ट्र चीन, दक्षिणतर्फ फेरि उधङ्दो आर्थिक रूपले सम्पन्न भएको सङ्घीयता अङ्गीकार गरेको अर्को समाजवादी तरिकाले परिणत हुँदै आएको, फेरि पुँजीवादीबाट समाजवादी तरिकाले आइरहेको अथवा पुँजीवादीतर्फ बडो विकासोन्मुख तरिकाले अगाडि बढिरहेको देशको बिचमा छौँ हामी। त्यसको बिचमा त्यसलाई सुहाउँदो किसिमको भू राजनीतिक भू संरचना अनुसार सबैलाई हामीले समदूरी राखेर लैजानुपर्ने स्थितिमा छ।
यिनीहरू त्यता जान्छन् भन्ने मलाई लाग्दैन, तपाईँलाई पनि लाग्दैन।
छैन, त्यो सोचै छैन,
तपाईँलाई किनभने प्रचण्डजीले अस्ति भर्खर के भन्नुभएको छ, लोकतन्त्र छ तर प्रणालीका विषयमा यहाँ दायाँ बायाँ गर्न पाइँदैन, अब यो व्यवस्थाका विरुद्धमा भन्नु।
सोचै छैन। ल्या ल्या, किनभने हामीलाई फाइदा छ यो कमी कमजोरीबाट हारेका आफ्ना साथीहरूलाई पनि ल्याएर राख्न पाइएको छ, न्यायपालिकालाई पेन्डुलम बनाएर फाल्न पाइएको छ र कार्यपालिका के अरे व्यवस्थापिकालाई पनि अध्यादेशबाट शासन गर्न लिड्को लाउन पाइएको छ। यही खोज्या होइन, उहाँहरूसँग अनुभव र सिप कला रहेछ त।
मैले फेरि पनि तपाईँलाई त्यही दोहोऱ्याएँ, यसको समाधान देखिएन भने अब समाधान के हुन सक्छ?
समाधान भनेको जनता सचेत गरेर यिनलाई विधिवत संवैधानिक तरिकाले किनारा लगाउनु बाहेक अरू उपाय छैन।
जनताले फेज आउट गर्नु त्योभन्दा बेकार छैन।
यहाँ ढाँट छलका राजनीति गर्ने राजनीतिक दल बनाउँदाहरू छन् जसको दर्शन छैन, सिद्धान्त छैन, धरातली यथार्थ छैन, जनताको अगाडि लगेर दिने कार्यक्रम समेत नभएका दलहरूको उदय भइराखेको छ।
सो अब उदय भएका नि त्यस्तै, हिजोदेखि आएका नि त्यस्तै, जनताले चाहिँ गरून् त के बिचरा फेरि
गम्भीर मोडमा छौँ हामी। अब जहिलेसुकै अब खोज्नुपर्ने स्थिति आयो, दोहोऱ्याएर होइन कि
अब गर्ने के? जनताले पनि कसलाई के गर्ने, कि बहिष्कार गरेर बस्नु पर्यो, भोटै नहालेर घरमा।
अनि संरचना परिवर्तन गर्ने एजेन्डा लिएर आउनु पर्यो। कुनै पनि दल यदि यो देशको समृद्धि चाहन्छ, नेपालीको सुखी नेपाली देख्न चाहन्छ भने त्यस्तो दल आउनु पर्यो जसले एउटा स्पष्ट गन्तव्य खाका कोरिसकेको, त्यो भित्र उसका योजनाहरू तय गरेको, त्यो योजनाभित्र कार्यक्रम भएको त्यस्तो दल आउनु पर्यो जसले पत्यार मान्दछ।
अहिलेका यिनीहरूबाट सम्भव छैन।
जस्तै सम्भव छ, जस्तै स्थानीय तहको चुनावमा बालेन शाहले खाका दिएका थिए, 4-5वटा क्षेत्रमा खाका दिएका थिए।
त्यसो भए
त्यसलाई विश्वास गरेर एउटा व्यक्ति इन्डिभिजुअललाई कसरी यहाँ सचेत नागरिक, राज्यको सचेत नागरिक बस्ने ठाउँ हो नि त काठमाडौँ उपत्यका त।
राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई नयाँ हुँ भन्छ, मसँग छ एजेन्डाहरू म गर्छु भन्छ, उसलाई पनि विश्वास गर्ने ठाउँ रहेन। तपाईँको विश्लेषणमा
तपाईँले भनिदिनुहोस् त नयाँ एजेन्डा के के छ, सोध्नुहोस् नि त, एजेन्डा के छ त, भरपर्दो पत्यार लाग्दो दिन पर्यो नि।
देश बनाउने एजेन्डा चाहियो।
के सरकारलाई यही यस्तो भ्रष्टाचारी यस्तो कमिसन तन्त्र सरकारलाई समर्थन गर्ने अनि आफू सरकार नजाने, यही हो एजेन्डा? काइते पारा
मध्यावधि कुरिरहेछन् नि,
ए के को मध्यवादी कुरा हुन्? फेरि अप्रासङ्गिक तरिकाले कुरा कहाँ मध्यवादी गर्ने एजेन्डा के अरे हाम्रो संविधानभित्र ऊ कहाँ छ, प्रावधान कहाँ छ, कुन धाराले भन्छ मध्यवादी गर्ने भन्ने कुरा?
ए मध्यावधि छुट्टै हुन्छ कि?
फेरि यो अप्रासङ्गिक कुरा कसले खोल्यो?
रवि लामिछानेज्यूले ओलीज्यूले बोलिरहनु भएको रहेछ, अब त मध्यावधिको लागि तयार हुनुपर्छ, हामी त उहाँहरू जाँदै हुनुहुन्छ नि, झुलाघाट छिवा भन्ज्याङ गरिरहनु भएको छ मध्य पहाडीमा,
उहाँहरूले त उहाँहरूले होइन, तर उहाँहरूले निष्पक्ष तरिकाले न्यायपालिकाले यसको फैसला गर्छ भन्ने हेक्का छैन नि त उहाँहरूलाई त। दुई दुईचोटि सदन भङ्ग गर्नुभयो होइन र? नचाहिँदा नचाहिँदा कुरो नागरिकता ढाँटेर दुनियाँभर गरेर निर्वाचित भएर फेरि डिफङ भएर फेरि निर्वाचित भएर आउनुभएको होइन र? बिर्स्या होला जनताले कि लाटाकाँडाले त बिर्स्या होला, तर तपाईँ हामी जस्ता सचेत नागरिक बिर्स्या छौँ र? यति ढाँट तरिकाको राजनीति गर्न मिल्ला? अलिअलि त ढाँटिन्छ राजनीति, रुमर अथवा भ्रम त फैलाइन्छ।
ढ्याउरो त ठोक्दैछन् यी दुई दलले, ढ्याउरो ठोक्दैछन्। अब मध्यावधि हुन सक्छ, तुरुन्तै तयार हुनुहोस्, हामी सबै अलर्ट भएर बसेका छौँ भन्नुभएको छ।
खै यो असम्भव त छैन, जे पनि गर्न सक्लान्, तर मध्यवधि गर्ने नेपालको संविधान 72मा जारी भएको भित्र कुन धाराले उपधाराले सङ्केत गरेको छ?
अधिकार कसलाई दिएको छ भन्ने कुरा है छैन। अब त्यो त हामीले दुईचोटिसम्म ओलीजीले भङ्ग गरेको अवस्थालाई अब संसदले प्रधानमन्त्री नै बनाउन सकेन भने चाहिँ जान सक्ने स्थितिमा त्यो चाहिँ छ,
यस्ता यस्ता हावादारी गफै नगरौँ। होइन, सम्भव छ। ए जाबो मध्य के अरे कोशी प्रदेशमा त यिनीहरू चुनावमा जाने हिक्मत राखेनन् भने मध्यमा जाने हिक्मत राख्छन्? कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
हुत्याएर कुरा गर्दैछन् है।
यस्ता कुरा हो यो।
तर यी दुई दललाई चाहिँ चाहिएको रहेछ, रवि लामिछानेलाई तुरुन्तै चुनाव चाहिएको रहेछ।
किनभने उहाँको उदाउँदो अवस्था छ। एकपटकलाई तपाईँले साह्रै नराम्रो चिज पनि गोप्य छ भने गोलीमाडो पनि खान तयार हुनुहुन्छ लाइफमा। कहिले बेला कुनै के हो भनेर खिर भनेर कसैले बाटामा गरेको चिजलाई पनि चाखेर सक्थे अरे, त्यस्ता हुन सक्छ। किनभने यो पनि एकपटक चाख्नु पनि पर्छ।
त्यसलाई के ऐन मैले होइन, खाका दर्शन सहितको, सिद्धान्त सहितको, योजना सहितको कार्यक्रमहरू आएर अगाडि गयो भने रवि लामिछाने high we expect that such fellows who bring out, जसले यस्तो किसिम स्पष्ट गन्तव्य तोक्छ, तय गर्छ, कोर्छ, त्यसअनुसार योजना बनाउँछ, त्यसअनुसार कार्यक्रमहरू बनाउँछ, त्यसअनुसार जनताको घर दैलोमा मत माग्नुहुन्छ, जनता तयार छ।
त्यसो उहाँ पनि त्यही हुइयाँ हुइयाँ बटुल्दै हिँड्नु भएको छ।
अब हेरौँ, उहाँले अलि विगत
त्यसो भए अहिलेसम्मको परिस्थिति तपाईँहरूले उहाँको दलको त्यति लामो पृष्ठभूमि त छैन,
होइन, उहाँले चुकिसक्नु भएको थियो दुईवटा कुरा। उहाँलाई मतदाताले प्रतिपक्षमा बस्न पठाएको थियो, 81 उप प्रधानमन्त्री खानुभयो, गृहमन्त्री माग्नुभयो, फेरि त्यसमा आफ्ना कमी कमजोरीका कारण अपदस्थ हुनुभयो, फेरि जनताले ए यो मान्छे त अलिकति ढाँट रहेनछ भनेर बिर्सेर पनि फेरि पठाए। अहिले आएर सत्ताभन्दा बाहिर बसेर समर्थन दिइराख्नु भएको छ। यो सरकार यो कामै नलाग्ने पङ्गु सरकार भइसकेको अवस्था छ। किनभने गठबन्धन चरित्र भनेको आफ्नो अङ्ग साङ्ग नभएको, अङ्ग पूर्ण नभएकोलाई अपाङ्ग भएको व्यक्तिकोहरूको जमघट हो नि त। तपाईँको हात, मेरो खुट्टा, हामी दुईटाको अन्तर सम्बन्ध, अन्तर निर्भरतामाथि चलेको यो सरकारी अथवा यो सरकारको प्रणाली हो नि त। यो कुन देशमा यस्तो सिद्धान्त प्रतिपादन भएको छ र निर्वाचन गर्नुभन्दा अगाडि नै यस्तो गठबन्धन हुन्छ? चुनावपछि हुनु स्वाभाविक हो, किनभने अङ्कगणित तरिकाले शासनमा हुँदा बहुमत पुग्दैन, बनाउनु पर्छ, त्यस्तो आउने हो।
सरकार त बनाउनै पर्यो, देश चलाउनु पर्यो,
तर लुट्नको लागि गठबन्धन होइन, सम्भव छैन।
मध्यावधिको सम्भावना छैन त्यसो भए। अब सरकार तपाईँले भनेकै अनुसारमा सरकार निकममा जुन चाहिँ गठबन्धन बने पनि उस्तै, तपाईँकै भाषा प्रयोग गर्यो भने अपाङ्ग जस्तै सबैको मिलाएर औचित्य के त त्यसो भए? मध्यावधिमा जाँदै बरु अर्को फ्रेस म्यान्डेट लिए ठिक होला कि जस्तो पो देख्यो जनताको हिसाबले।
संविधानले दिन, उहाँले तय गरेको संविधानले दिन पर्यो नि, कानुन त उहाँले बनाउनु भएको होइन,
त्यसो हामी झेलिराख्नु पऱ्यो होइन, हामी झेलिराख्ने।
जनमतबाट के अरे संविधान सभाबाट बनाएको यो संविधान होइन, त्यसले त काम गरेन भन्ने कुरो अब हामी समीक्षा गर्ने कि नगर्ने? जेन्युनली भन्ने हो भने यसमाथि गर्नुपर्ने स्थिति होइन। आज एनसेल प्रकरण त ए पछिल्लो अवस्थाका कुरा छन् नि, कति लुट्नका लागि उहाँहरूले तालमेल मिलाउनु भयो हेर्नुहोस् त। राष्ट्रिय ढुकुटीलाई तहस नहस पार्नको लागि हिजो 47 सालमा निर्वाचन भएर आएको सरकारले यो देशको विभिन्न सङ्घ संस्थाहरूबाट सञ्चालित भएका विभिन्न ऊहरू बेचे जस्तै, कमिसन खाए जस्तै, अहिले एनसेल भने कमिसनका कारणले राष्ट्रिय ढुकुटीमा जम्मा हुने राजस्व छलेर अनि कौडीको भावमा 1-2 वर्षपछि त्यो राष्ट्रियकरण हुने कम्पनीलाई त्यसलाई तहस नहस गरेर भित्र मिलोमतो गरेर अहिले यो स्थितिमा राष्ट्रलाई ठग्नेमा छ।
यिनीहरूको मिलेमा त हो र, यिनीहरू त प्रोटेक्ट गरिरहेछन् नि, होइन? हामी छोड्दैनौँ।
के को प्रोटेक्ट हुने गर्न पर्यो नि त।
प्रधानमन्त्रीजीले हिजै भन्नुभयो हामी मान्दैनौँ यो सेयर खरिद बिक्री भनेर,
तपाईँ र मैले मिलेर खाएको छौँ त, अनि तपाईँ र मैले आपसमा मिल्न परेन? ए
दिन्नौँ हामी, यो बेच्न दिन्नौँ, आजबाट जाँदैन भनिरहेछन् नि प्रचण्डजी।
त्यो देखावटी कुरा। अझ आयोग बनाउन भएर छैन, छानबिन गर्ने एउटा खाका बनाउँदा ढाँटढुँड गर्ने त्यो पर्दा अथवा लोइन क्लोथ भन्ने अङ्ग्रेजी भाषामा अथवा लङ्गोटी बनाउन बेर पनि छैन यो देशमा।
मुद्दा छ अदालतमा, यसको केही आउला, त्यसपछि हामी यसबारेमा थप डिबेट गरौँला। अहिले म राजनीतिक रूपमै आउँछु। तपाईँले भन्नुभएको एउटा मुद्दामा देउबाजी अलिकति सकारात्मक हुनुभएको छ, धर्मको बारेमा कुरा गर्न सकिन्छ, हिन्दू धर्मको बारेमा हामी सकारात्मक हुन सक्छौँ भन्नुभयो नि उहाँले।
ए त्यति हेक्का आएछ देउवाजीलाई।
तपाईँलाई यो सामान्य
किनकि यो देशमा मोर देन 85% हिन्दू आस्थावान व्यक्तिहरू, जनताहरू छन्। हिन्दू राज्यकै हिन्दू फिलोसफी अथवा धर्मशास्त्र अनुसारमा जन्मेका बुद्धिस्ट, जैन होइन लगायत यस्ता धर्महरूका अनुयायीहरू छन्। मुस्किलले यहाँ पश्चिमाले पेनिट्रेसन गरेको, घुसपैठ गरेको क्रिस्चियनहरूको सङ्ख्या पनि बढ्दो छ भने यस्तो अवस्थामा देउवाजीलाई अब भड्किएर कतै राजतन्त्रलाई फेरि पुनर्स्थापना गर्नका निम्ति हिन्दू संस्कारलाई एजेन्डा बनाएर कोही चुनावमा आउँछ कि सडकमा जान्छ कि भन्ने तरिकाले फेरि उहाँका दलभित्रै पनि फेरि उहाँका केही समकक्षी त नमा दोस्रो दर्जाका नेताहरूले हिन्दूवादलाई अलिकति उठाइराखे मुद्दालाई सम्बोधन गर्न नै साथीहरूले यसो थुमथाम गर्नको लागि देउवाजीमा त्यो एउटा बुद्धि आयो।
उठाइरहेछन् नि, देउवाले बोलिदिनेको लागि बोल्या कि तपाईँको समीक्षा चाहिँ के लाग्छ यसमा?
होइन, बोल्नको लागि बोल्नु भएको उहाँले, तर भित्री अर्थ चाहिँ यथार्थ हो, तर बाहिर चाहिँ बोल्नको लागि बोल्नु, किनभने त्यसले त्यो कुरालाई उहाँले किन एजेन्डा लिएर अगाडि आउनुहुन्न?
अर्थ छ, अर्थ छैन।
आफ्नो राजनीतिक दलको एजेन्डा किन बन्दैन हिन्दू राज्य भन्ने कुरो उहाँको लागि।
सामान्य रूपमा बोल्दै
त्यो त बोलिदियो नि, किनभने उहाँको पार्टीले केन्द्रीय परिषदले अथवा उहाँको बैठकले पास गर्नुपर्ने होइन र गर्नुहुन्छ?
एजेन्डाको रूपमा जाला भन्ने लाग्दैन महासमिति बैठकमा, तपाईँलाई त्यो लाग्दैन?
न न न, त्यो होइन, जाँदैन जाँदैन।
केन्द्रीय कमिटीले त्यसलाई एजेन्डा बनाउँदैन,
त्यो हेक्का किन उहाँ पनि त बाहिरबाट परिचालितै हुनुहुन्छ नि,
त्यो पनि सामान्य रूपमा बोलिदिनको लागि उहाँले खपत मात्रै गरिदिनु भयो।
बोल्दैनस्। मैले बोलेको थिएँ, अब यस्तो यस्तो समर्थन भएन भने ठाकठुक गरेर हुन्छ त्यति
अब थोरै अन्तिममा छु, थोरै समय बाँकी छ। व्यवस्थाको बारेमा चाहिँ के राज संस्था पुनर्स्थापना फेरि सम्भव छ र भन्ने एउटा बहस चर्किरहेछ कि अहिले?
थेत्तेरी यस्तो यो यसरी कल्पना नगरौँ। अहिले अलि त्यस्ता कुराहरूलाई चाहिँ यो एजेन्डा ग्रुपबाट छ अझै, यसमा केही गुनासाहरू सम्बोधन गर्नुपर्ने छन्, तर यति सहजै तरिकाले आउँछ भन्ने कुरा अलि मलाई हेक्का भएन, ज्ञान भएन। त्यसो भए यसमा म त्यति आशावादी सकारात्मक छैन है।
यी दुर्गा प्रसाई, यी राजेन्द्र लिङ्गदेनहरूले सक्छन् कि सक्दैनन् भन्ने कुरा महत्त्वपूर्ण हुन्छ।
ए बाबा कसरी सक्ने होला बिचरा, किनभने राजतन्त्रले पनि गरेका, राजतन्त्र 240 वर्षमा गरेका योगदानहरू त प्रशस्त छन् नेपालमा, तर अहिले राज संस्था भनेको ग्लोबल कन्टेक्समा अर्को यहाँबाट विस्थापन उन्मूलन भइसक्यो, फेरि त्यसलाई ल्याउने कुन खालको कस्तो क्षमताको राज संस्था हो? संवैधानिक राज संस्था त 47 सालको संविधानले तय गरेको थियो, त्यसलाई हत्तन पत्त 10 वर्ष यो द्वन्द्वपछि आएको अथवा 19 दिनको सडक आन्दोलनले फाले, 15 गते जेठ 15 गते फाले होइन, त्यो कुनै जनमत गरेर फालिदिए भए विधिवतै हुन्थ्यो।
फालिदियो, विधिवत हुन्थ्यो।
विधिवत नफालेको कारणले ठासठुस छासठुस ठेट्नाहरू छन्,
त्यसमा यत्तिकै यी झिल्काहरू आइरहने मात्रै हुन् सम्भावना।
आइरहन्छ। किनभने यसलाई विधिवत विसर्जन गर्नु सक्नु पर्यो कि लेजिटिमेटाइज गर्नु पर्यो। अनि लोकतन्त्र उन्मुख हो भने लोकतन्त्रको सही व्याख्या अनुसार गर्न सक्नु पर्यो।
अहिले जसले राज संस्थाको मुद्दा उठाएका छन् ती व्यक्तिगत स्वार्थ केन्द्रित हुन् अथवा विचार वैचारिक रूपमै राज संस्थालाई पुनर्स्थापित गर्न चाहन्छन् त? त्यसो भए
यो कोही विचारै होइन, किन राज संस्था भए पनि संवैधानिक हुने हो। राज संस्था आए पनि सबैको पेनासिया अथवा औषधि राज संस्था होइन। अनि यति सहज तरिकाले उठाउनु पर्ने स्थिति पनि छैन। र यी बुवासाहरूको रूपबाट मैले के अरे शब्द राखेँ, यी बुवासाहरू जसरी एउटा जङ्गली जनावरलाई शिकार गर्न निम्ति एकजुट हुन्छन् त्यस्तै तरिकाले भइहाल्छन्। यो राजतन्त्र यहाँ स्थापना गर्ने कुरा छैन। बाहिरी शक्तिले हेक्का राखे यिनलाई काबुमा लिएर ल्यायो भने मात्रै, नत्र भने यसरी भित्र
राजनीतिक सङ्कटको अन्त्य के र सुरुवात कसरी गर्ने? अब तपाईँले भने जस्तै अन्तिममा
अहिलेको समस्याहरूको समाधान गर्ने भनेको वर्तमान संविधानमा संशोधन गरेर अगाडि जाने र राष्ट्रिय मुद्दाहरू छन्, सवालहरू छन्, त्यसलाई सम्भव छैन।
त्यसलाई लिडरसिप कसले लिने डाक्टर साहब? त्यसलाई लिडरसिप कसले लिने?
हिजो यी सबै दलहरू राजतन्त्र विरुद्धमा एक ठाउँमा उभिएका होइनन्, इन्डियाबाट डिजाइन गरिदिएर आएका होइनन्। त्यस्तै कसैले डिजाइन गरेर यिनलाई त बाहिरको निर्भरता छ भने यसरी आउन सक्छन् यिनीहरू। किन अब यिनीहरूको अस्तित्वमाथि प्रश्नवाचक चिन्ह आयो, नेपाली जनताले अब विकल्प खोज्न थाले भन्ने कुरा सशङ्कित छ,
यिनैले अगाडि बढे ठिक होला, नभए अर्को आएर लिडरसिप लिएर
नत्र भने सम्भव। यो कहाँबाट आउने? चाइनाबाट आउने हो, इन्डियाबाट आउने हो? त्यो त होइन,
यिनैले चाहिँ अपनत्व लिनु भयो होइन?
ल्याउनुपर्छ, जिम्मेवार लिनुपर्छ, त्यही हो।
यी सचिनु पर्यो, जिम्मेवारी लिनु पर्यो। 84मा कुनै एउटा नयाँ दल आएर त्यसलाई चाहिँ अगाडि
विधिवत त्यसले पनि काम गर्दैन, यही संविधानभित्र त्यसले पनि काम गर्दैन।
सक्दैन, कुनै पनि केही हुन सक्दैन।
प्रष्ट हुनुहोस्। जबसम्म यो साँचो देश चलाउने जुन मूल कानुन हो यसमा परिमार्जन गरिँदैन, संशोधन गरिँदैन, तबसम्म हुँदैन।
यो हामी जनताले यो नियति भोगिरहने, हामी भोट हालिरहने, यी जान्छन्, छिद्रहरूसँग खेलिरहन्छन्, संविधानसँग खेलिरहन्छन्, आफ्नो स्वार्थ।
पर्खिराख्ने मात्रै। यसैले निकालेको इँटा होइन यो, यही साँचोले निकाल्ने इँटा होइन, यो इँटाले काम गरेन, पर्खाल बाङ्गोटिङ्गो हुने भयो। त्यसो हुँदा इँटा सचाउने यो साँचो नै मिलाउनु पर्यो,
पहिला सुरु हस् गरून्, ध्यान जाओस्, जनताप्रति केन्द्रित हुने, थोरै दिमागमा अलिकति आओस् होइन, बीजारोपण होस्, हाम्रो आशा त्यही हो, सुझाव पनि त्यही।
सत्य त हुन्छ। हवस्,
तपाईँको समयका लागि धन्यवाद तपाईँलाई।
शुभकामना। हस्, धन्यवाद।
दर्शकवृन्द, आजको लागि समय सन्दर्भको समय सक्यो, आगे दिनुहोस्, नमस्कार।